कान्छी, ए कान्छी, कान्छी,
मेरो दाजु त मेरो दाजुको जस्तै आवाज छ त। दाइ आउनुभयो क्या?
कान्छी, ए कान्छी, कान्छी।
दाइ नमस्ते दाइ।
नमस्ते नमस्ते, के छ तेरो खबर?
ठिकै छ दाइ, आउनु न।
ल ल ल ल ल।
मेरो दाइ आउनु भएछ। बहिनीको घरको हालत यस्तो छ।
ए तेरिका, ठिकै छ त।
बस्नु दाइ, यहाँ बस्नु,
ल ल, म यहाँ माथि बस्छु। ल ल, बस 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 बस।
यहाँ राख्नु। अनि दाइ भाउजूलाई कस्तो छ?
सबैलाई ठिक छ। अनि तेरो के छ? ज्वाइँ साहबको खबर के छ?
ज्वाइँ त काममा जानुभएको छ, आउनै भएको छैन। मेरो पनि ठिकै छ।
अनि भान्जा खोइ त?
भान्जा नि स्कुल गएको छ।
ए
हजुर बस्दै गर्नु है, म यसो केही खाने बनाने।
ए, पर्दैन पर्दैन त, बस्न बस्न पर्दैन।
ए बस्नु न, बल्ल बल्ल बहिनीको घर आउनुभएको दाइ पनि।
हेत्तेरी, पर्दैन भनेको झन्।
बस्दै गर्नु, बस्दै गर्नु। ला दाइ आउनुभयो, अब के खुवाउने होला? दुध पनि छैन, चिनी पनि छैन। हे भगवान्, अब के गर्नु होला? जहिले दाइ आएको बेला घरमा केही हुँदैन, चामल पनि सकेको छ। भरे काम सकेर साहुसँग पैसा मागेर चामल लिएर आउँछु है भन्नुभएको थियो। हे भगवान्, म कति अभागी चेली हो के, जहिले पनि दाजुभाइ घरमा आउँदा एक छ्याक खाना दिन पाउँदिनँ। बिहानको खाना अलिकति रहेछ, पल्लो घरको दिदीलाई थोरै दुध र चिनी मागेर ल्याएर यही पकाएर खुवाउँछु दाइलाई। कस्तो भाग्य होला मेरो, जहिले दाइ आएको बेला माग्न हिँड्नु पर्ने। दाइले देख्नुहुन्छ, यताबाट जान्छु।
हे भगवान्, यसको जिन्दगी नै कहिले राम्रो हुने भएन। फेरि कति इमान्दार छ भने यसो सहयोग गरौँ भने नि पटक्कै मान्दिनँ। आफैले कमाएर खाएको मात्रै आफ्नो हो भन्छ। ज्वाइँलाई भने पनि त्यस्तै, कति दुईजना मिहिनेत गर्छन्, त्यही पनि कहिले राम्रो भएन। ए प्रभु, अब लुकाएर दिउँ भन्दा नि मान्दिनँ, भाउजूले देखिसहन्न। यसो गरौँ भने पनि प्रभु, यसलाई केही न उपाय नलगाई त हुँदै भएन। यसलाई आज केही न केही उपाय लाएरै जानुपर्छ मैले यसलाई। कान्छी, ए कान्छी,
हजुर दाजु।
यता आइज, यता आइज छिटो। म भित्रै आएँ ल।
ए दाइ भित्रै आउनुभएको?
अँ ल, यहीँ बसेर कुरा गरौँ न, बाहिर कति बसेर कुरा गर्नु ल।
न
ल।
म त एकछिन त्यहाँ यसो काम थियो र त्यहाँ पुगेर आऊँ भनेको।
ए
दाइलाई म यहाँ पकाउन आँटेको।
ए, पर्दैन पर्दैन, मैले त कस्तो बिर्सेछु, मेरो आज व्रत छ क्या।
व्रत?
अँ, यसो व्रत लिने गरेको छु। हेर केटी, केही बनाउनु पर्दैन। हप्तामा एक दिन मैले व्रत लिने गरेको छु, पेट ठुलो भएर है। आज व्रतको दिन हो, म केही खाँदिनँ। त्यही माथि अफिसको कामले मलाई तुरुन्तै निस्किहाल्नुपर्छ, त्यही भएर केही नपका ल।
दाइ पनि जहिले यस्तै भन्नुहुँदो रहेछ, कहिले बहिनीको घरमा आएर एक गिलास पानी पनि नखाई जानुहुन्छ। म त पकाउँछु, केही हुँदैन।
अर्को आज मिल्दैन क्या, अर्कोचोटि आउँदा खाउँला नि त। कस्तो हो त, अब आज व्रतको दिन पऱ्यो, अब अर्कोचोटि आउँदा खान्छु नि है त।
साँच्चै हो? हस्, अर्कोचोटि चाहिँ भाउजूलाई पनि लिएर आउनु ल।
ए ल ल, सकेसम्म ल्याउँला।
ल।
तँलाई एउटा कामले भेट्न आएको, तँलाई थाहा छँदैछ नि, बुवा आमाले बित्नु अगाडि मुद्दती तेरो नाममा राखिदिनु भएको थियो। त्यसको 3-3 महिनामा ब्याज आउँथ्यो। हो, ती ब्याजको 30,000 रुपियाँ दिनलाई चाहिँ नि म आएको हो क्या यहाँ खास गरी भने। ल यो पैसा राख, ल यो पैसा समा।
नाइ दाइ, म लिँदिनँ।
ए लिन लि, तेरो पैसै त हो, किन नलिने? ल, बुवा आमाले तेरो लागि राखिदिएको हो, लिन खुर्क।
यति धेरै? अनि भाउजूले?
भाउजूको बुवा आमाले राख्दै हो र भाउजूले के भन्ने हो र? तेरो बुवा आमाले राखिदिएपछि तैँले लिने त हो नि, कसले लिन्छ?
आधी हजुर राख्नु न।
ए मलाई चाहिँदैन हौ, मलाई मसँग छ।
हस्।
कान्छी, ल म चाहिँ गएँ ल त।
जाने र दाइ?
अँ, अफिसको कामले जानै पर्ने छ क्या, अर्जेन्ट त्यहाँ मान्छे कुरिरहेको छ।
केही खानु पनि भएन।
यत्तेरी आज व्रतको दिन, अरू बेला खाउँला क्या। ल म चाहिँ लागेँ ल त, बस ल।
ल ल ल,
ज्वाइँलाई सम्झिएछ भनिदिनु, भान्जालाई नि मामा आएको थियो भनिदिनु ल।
हस्, बाई दाइ।
ल ल, बाई।
धन्न बाआमाले मर्नुभन्दा अगाडि मेरो लागि यति सोच्नु भएको रहेछ। मेरो दाइ त देउतै हो। हे भगवान्, सबैलाई यस्तै दाइ देऊ है।